मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, आज सरकारी निकायका विभिन्न कार्यालयमा पटक पटक सर्भर डाउन, नेटवर्क अवरुद्ध तथा सूचना प्रविधि प्रणालीमा समस्या देखिँदा सेवाग्राहीले ठूलो शास्ति बेहोर्नु परेको छ। दिनभर सरकारी सेवाका लागि लाइनमा बसेर अन्तिममा सर्भर चलेन भन्ने जवाफ आउने अवस्था दुखद छ। प्रविधिको प्रयोगले सेवा छिटो, सरल र पारदर्शी हुनुपर्ने हो, तर प्रविधि नै नागरिकका लागि थप दुःखको कारण बन्नु हुँदैन। त्यसैले सरकारसँग म माग गर्न चाहन्छु, भरपर्दो र वैकल्पिक सर्भर र नेटवर्क प्रणाली तत्काल व्यवस्था गरियोस्। सर्भर डाउन हुँदा सेवा पूर्ण रूपमा बन्द नगरी सम्भव हुने सेवाका लागि वैकल्पिक प्रणाली सञ्चालन गरियोस्। सर्भर तथा प्रणालीको मर्मत, क्षमता विस्तार र साइबर सुरक्षामा आवश्यक बजेट तथा जनशक्ति सुनिश्चित गरियोस्। धन्यवाद।
मान्य सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते आएको भीषण बाढीले बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाको ताम्सु गाउँमा एकजना 20 वर्षीय बहिनी प्रतीक्षा थापाको मृत्यु भएको छ र धर्म थापा र धौली रावल सख्त घाइते भएर अहिले सेती अञ्चल अस्पतालमा उपचारार्थ छन् र मृतक आत्माका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको निःशुल्क स्वास्थ्यका उपचारका लागि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै दिन आएको बाढीले गौमूल गाउँपालिका वडा नम्बर 3 को दल्लेरी गाउँमा अङ्गबिरे बोहरा, जसे बोहरा, कुसु बोहरा, गुलाब बोहरा लगायत 9 जना को घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ र ती क्षति भएका व्यक्तिहरू अहिले डाँडोमा गएर पाल हालेर बसेका छन्। त्यसका निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम देशैभरि बाढी पहिरोमा परी मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु तथा परिवारजनमा गहिरो संवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। कञ्चनपुरको क्षेत्र नम्बर 1 मा पर्ने प्याराताल, बन्दाताल, शोभाताल, पुरैनाताल र कालीकिच ताल आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि महत्त्वपूर्ण ताल हुन्। साथै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बेलडाँडी गाउँपालिकाको सिमानासँग जोडिएको झन्डै 5 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको कालीकिच ताल पर्यटन क्षेत्रका लागि झन सम्भावना बोकेको प्राकृतिक सम्पदा हो। आन्तरिक र बाह्य पर्यटकका लागि गन्तव्य हुन सक्ने यस तालको डिपिआर तयार छ, तर अझै पनि यसको उचित संरक्षण, उपयोग र पर्यटन विकास हुन सकेको छैन। त्यसैले बस्ती नजिक जोडिएको उक्त क्षेत्रलाई निकुञ्जको प्रत्यक्ष व्यवस्थापनबाट अलग गरेर सामुदायिक वनको अवधारणामा ल्याई स्थानीय सरकारको मातहतमा सञ्चालन गर्न आवश्यक छ। आवश्यक भएकोले सोही अनुसार गर्न सम्बन्धित निकायमा माग गर्दछौँ। साथै स्थानीय समुदाय र गाउँपालिकालाई जिम्मेवारी दिए ताल क्षेत्रको संरक्षण, पूर्वाधार विकास, प्राकृतिक सम्पदाको दिगो उपयोग, पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, वातावरण संरक्षण तथा गाउँपालिकाको आन्तरिक आय वृद्धि।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, नेपाल चीन सिमाना स्थित हिल्चा नाका नेपालको तेस्रो महत्त्वपूर्ण सीमा नाका हो। तर यति संवेदनशील रणनीतिक नाकामा राज्यको उपस्थिति अवस्थित अत्यन्तै दयनीय छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार अध्यागमन कार्यालयहरू आफ्नै संरचना नहुँदा भाडाका घरमा साँघुरिएर काम गर्न बाध्य छन्। अर्कोतर्फ मित्र राष्ट्र चीनतर्फ आधुनिक प्रविधि सहितका सुविधा सम्पन्न सरकारी संरचना छन्। हाम्रो उपस्थित केवल उपस्थितिका लागि उपस्थित जस्तो देखिन्छ। नेपाल प्रहरीको भवन निर्माण रोकिएको छ। भन्सार तथा अध्यागमन संरचना निर्माण सरकारको पर्याप्त ध्यान पुगेको छैन। सशस्त्र प्रहरी बलको बल्ल जग्गा प्राप्ति भई केही बजेट विनियोजित भए तापनि बहुवर्षीय योजनामा सीमित छ। संरचना अभावकै कारण हिउँदमा भन्सार अध्यागमन कार्यालय सिमीकोटमा फर्किनुपर्ने अवस्था छ। त्यसैले हिल्चा नाका राज्यको सम्मानजनक, स्थायी र प्रभावकारी उपस्थिति सुनिश्चित गर्न आवश्यक सबै सुरक्षा निकाय, प्रशासनिक संरचना तत्काल निर्माणका लागि सदन मार्फत सरकारका सम्बन्धित।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, दिनानुदिन पत्रकारिताको नाममा व्यक्तिको चरित्र हत्या गर्ने, गलत तथा भ्रामक सूचनाहरू सम्प्रेषण गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यसले व्यक्तिको प्रतिष्ठा मात्र होइन, समग्र पत्रकारिता क्षेत्रकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। प्रेस स्वतन्त्रता लोकतन्त्रको प्राण हो, तर यसको अर्थ कसैको चरित्र हत्या गर्ने छुट होइन। त्यसैले नियमपूर्वक, नियतपूर्वक गलत, भ्रामक र प्रमाणविहीन सूचना सम्प्रेषण गर्ने सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई कानुनी जवाफदेहिता बनाउने स्पष्ट व्यवस्था तत्काल आवश्यक छ। त्यसैगरी सामाजिक सञ्जालमा फेक एकाउन्ट बनाएर चरित्र हत्या गर्ने, झुटा सूचना फैलाउने र भरम सिर्जना गर्नेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। मोबाइल बोकेकै भरमा जोसुकै पत्रकार बन्ने प्रवृत्ति अन्त्य गर्दै पत्रकारितामा न्यूनतम ज्ञान, तालिम, आचार संहिता र व्यावसायिक मापदण्ड अनिवार्य गराउनुपर्छ। पत्रकारितालाई नियन्त्रण होइन, मर्यादित जिम्मेवारी र विश्वसनीय बनाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकार र सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासा सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको थियो र गुनासाहरू सुन्दै पनि आइरहेको थियो। आज हामीसँग आफ्नै सरकार छ, सिंहदरबारमा आफ्नै बहुमत छ, तर प्रश्न छ सभामुख महोदय, नागरिकहरू समस्या लिएर सिंहदरबारको ढोकासम्म आइपुग्दाखेरि पनि भित्र छिर्न पाएनन् भने हामी नागरिकका समस्या र गुनासोहरू कसरी सुन्छौँ? सुदूरपूर्वको ताप्लेजुङको ओलामचुङ गोलादेखि सुदूरपश्चिमको रहब भुलुबाट समस्या बोकेर आउने नागरिकहरूले सहज रूपमा सिंहदरबारभित्र छिर्न पाउनुपर्छ। सभामुख महोदय, सिंहदरबारभित्र छिर्नको लागि सम्बन्धित मन्त्रालयको पास चाहिन्छ भनिन्छ, तर जो व्यक्ति जसको कहीँ पहुँच छैन उसले कसलाई फोन गरेर आफ्नो नाम टिपाउने र पास लिएर भित्र जाने? तसर्थ सभामुख महोदय, एउटा अनुरोध गर्न चाहन्छु, यदि साँच्चै हामी नागरिकलाई सुन्न चाहन्छौँ भने सिंहदरबारको गेटमै नागरिक सहायता कक्ष स्थापना गरौँ, त्यसलाई अनलाइन प्रणाली मार्फत पनि सुचारू ढङ्गले सञ्चालन गरौँ र नागरिकलाई सहयोग गरौँ। धन्यवाद।
मान्य सदस्य टुक्का भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म साइबर ठगीको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मोबाइल, सामाजिक सञ्जाल, अनलाइन ब्याङ्किङ र डिजिटल कारोबारको विस्तारसँगै साइबर ठगी पनि भयावह रूपमा बढिरहेको छ। सर्वसाधारणको मेहनतले कमाएको पैसा क्षणभरमै चोरी भइरहेको छ। नागरिकहरू दिनदिनै ठगीको शिकार भइरहेका छन्। अझ दुःखको कुरा, पीडितले कहाँ उजुरी गर्ने, कसरी रकम फिर्ता ल्याउने र न्याय कसरी पाउने भन्ने स्पष्ट र सहज व्यवस्था पाउन सकेका छैनन्। त्यसैले सरकार साइबर अपराध नियन्त्रणका लागि दक्ष जनशक्ति, आधुनिक प्रविधि र तत्काल प्रतिक्रिया दिने नियन्त्रण संयन्त्र निर्माण गर्न गम्भीर बन्नुपर्छ। बैङ्क, दूरसञ्चार कम्पनी र सुरक्षा निकायको प्रभावकारी समन्वय गरी ठगी भएको रकम तत्काल रोक्का गर्ने र दोषीलाई शीघ्र कानुनी दायरामा ल्याउने व्यवस्था गरिनुपर्छ। सरकारले साइबर ठगीलाई सामान्य अपराधका रूपमा होइन, नारीको आर्थिक सुरक्षा।
मान्य सदस्य टेकबहादुर शाक्य।
सम्माननीय सभामुख महोदय, 2083 श्रावण 6 गते सौखा पर्सौनी गाउँपालिका सिद्धपुर पर्सा जिल्लामा लक्ष्मी खड्काको घरमै शङ्कास्पद मृत्यु भएको थियो। आत्महत्या भनिएको छ। सभामुख महोदय, घटनाको आज 26 दिन लास अझै नारायणी अस्पताल वीरगञ्जमा अल्पत्र अवस्थामा छ। ठोडी पर्सा जिल्ला निवासी माइती पक्ष शङ्कास्पद मृत्यु भन्दै आन्दोलनरत छन्। पीडित पक्षले श्रावण 11 गते जिल्ला प्रशासन कार्यालयमा न्यायको मागसहित प्रदर्शन र ज्ञापन पत्र बुझाएका थिए। सभामुख महोदय, मृतकको शरीरमा गम्भीर चोटहरू थिए र गम्भीर गुनासो पीडित पक्षको छ। चित्त बुझ्दो न्यायको अनुभूति नभए नपाएसम्म लास नबुझ्ने र प्रदर्शन जारी राख्ने पीडित पक्षको अडान छ। यसर्थ घटनाको निष्पक्ष, चित्त बुझ्दो, पारदर्शी र प्रभावकारी छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषी देखेमा कानुन गर्न गराउन, पीडितलाई न्यायको अनुभूति गर्न गराउन र यस्ता घटना समाजमा सधैँको लागि दुरुत्साहन हुने गरी सभामुख मार्फत म।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम आजै पर्न गएको पश्चिम तराई थारूको पहिलो मौलिक पर्व गुरिया तथा नागपञ्चमीको शुभकामना व्यक्त गर्न चाहन्छु। गएको साउन 22 गते सम्मानित सदन मार्फत दुवै जेलमा रहेका बर्दिया बाँसगढी नगरपालिका वार्ड नम्बर 2 अमोहिया गाउँका होमबहादुर नेपालीको जीवन रक्षाका लागि मैले यही सदन मार्फत अपिल गरेको थिएँ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। उहाँ सकुशल रिहाई भई नेपाल फर्किन थालेको खुसीको खबर सम्पूर्ण नेपालीहरूलाई साझा गर्न चाहन्छु। होमबहादुरको रिहाईको पहल कदमी गरिदिने नेपाल सरकारलाई विशेष धन्यवाद छ। सभामुख महोदय, बर्दियाको कुल जनसङ्ख्या 5 लाख मध्ये 80% घरधुरीका उपभोक्ताहरू अझै पनि खानेपानीको पहुँचभन्दा बाहिर छन्। पिउने धाराको पानीमा आर्सेनिकको मात्रा बढी भएको छ र यहाँका वडापिच्छे निर्माण भइरहेका खानेपानीका योजना 10 वर्षदेखि अल्पत्र छन्। म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। खानेपानी।
मान्य सदस्य तारा प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमका पहाडी जिल्लाको दुर्गम क्षेत्रहरूमा यसै पनि विद्युतको र टेलिफोन नेटवर्कको आपूर्ति यसै पनि सीमित हो। त्यसमा पनि पछाडिको समयमा यो सेवामा अनस्टेबिलिटी अलिकति अनस्टेबल, यो सेवा अनस्टेबल छ र खास गरेर डडेलधुरा जिल्लाको आलिताल, जोगबुढा र जोगबुढा परशुराम क्षेत्रका ग्रामीण क्षेत्र र भागेश्वरको ग्रामीण क्षेत्रमा यसबाट मान्छेहरू अलिक बढी प्रभावित छन्। खास गरेर विद्यालयहरू बढी प्रभावित छन्, पठन पठनमा समस्या आइरहेको छ भने ग्रामीण क्षेत्रका सरकारी कार्यालयहरूलाई पनि सेवा प्रवाहमा समस्या आइरहेको छ। त्यसो भए हुनाले यो समस्या समाधान शीघ्र होस् भन्नका लागि सम्बन्धित अथोरिटीलाई म को ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, जसको पसिनाले सडक बन्छ, पुल बन्छ, भवनहरू ठडिन्छ र देश अघि बढ्छ, आज त्यही श्रमिकको जीवन असुरक्षित छ। दैनिक ज्यालादारी होस् वा निर्माण, देशभित्र होस् वा देश छोडेर विदेशिएका श्रमिकले देश निर्माणमा दिएको योगदानको उचित सम्मान र सुरक्षा पाउन सकेका छैनन्। न्यून पारिश्रमिक, असुरक्षित कार्यस्थल, श्रम शोषण, हिंसा र सामाजिक सुरक्षाबाट वञ्चित हुनु अझै गम्भीर समस्या बनेको छ। त्यसैले यस सदन मार्फत सरकार समक्ष आग्रह गर्छु कि कानुनमा मात्र होइन, व्यवहारमै श्रमिकको अधिकार सुनिश्चित गरियोस्। न्यूनतम पारिश्रमिकको पूर्ण कार्यान्वयन, सुरक्षित कार्यस्थल, सामाजिक सुरक्षा र श्रमिकको पहिचान सुनिश्चित गरियोस्। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग भएका व्यक्ति र सीमान्तकृत श्रमिकको लागि विशेष संरक्षण व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, आज मैले मानवाधिकार आयोगको अगाडि हरिहर भवन मैले गएको थिएँ। त्यहाँ लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू करिब करिब 450 जना लघुवित्त पीडितहरू त्यहाँ बसिराखेका छन्। 18 दिन उनीहरूले तराईबाट हिँड्दा हिँड्दा देशभरिका लघुवित्त पीडित आएका छन्। मिटर ब्याजी तिर्दा तिर्दा उनीहरू हैरान भइसकेका छन्। अब उनीहरूले प्राण आफ्नो आहुति दिने मात्र बाँकी छ। त्यसकारण सरकारले कति मिटर ब्याजी, कति पैसा तिर्ने, कति ब्याज तिर्ने, परेशान भइसकेका मिटर ब्याजी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई सरकारले तुरन्तका तुरन्त उनीहरूको यथोचित मागलाई पुरा गरोस्। धन्यवाद।
मान्य सदस्य तौफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, रूपन्देही क्षेत्र नम्बर 5 का जनताको तर्फबाट आज म केही अत्यन्त महत्त्वपूर्ण सडक पूर्वाधारको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम म ककरावा लुम्बिनी ढोरपाटन सडकलाई प्राथमिकता साथ अगाडि बढाइएकोमा सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै रूपन्देही जिल्लाका निर्वाचन क्षेत्र 5 मा रहेको कञ्चन गाउँपालिका, गैडावा गाउँपालिका र सैनामैना गाउँपालिकामा लामो समयदेखि पूर्वाधारको पहिलो आधार स्तम्भ मान्य सडक निर्माणको कार्य अगाडि बढाउन नसकेको कारणले त्यसको क्षेत्रको नागरिकको तर्फबाट आएको केही महत्त्वपूर्ण सडक निर्माणको कार्य विषयहरू सदनमा ध्यान आकर्षण गराउन चाहन्छु। सैनामैना नगरपालिकाको बाँसगढीदेखि बेलबरिया, कञ्चन नगरपालिकाको पुरानो इतिहास बोकेको गजेडी बजार हुँदै कञ्चन गाउँपालिकाको केन्द्रसम्म जोड्ने पहुँच मार्ग मुख्य व्यापारिक तथा शैक्षिक सडकको रूपमा परिचित रहे तापनि यसको निर्माण कार्य हुन नसक्दा आम नागरिक, व्यापारी तथा विद्यार्थीले सशसित भोग्नु परेको छ। साथै गैडावा गाउँपालिका वार्ड नम्बर 6 मा सुरपुरा माध्यमिक विद्यालयदेखि कञ्चनवा हुँदै मजदिया जाने बाटोमा जुन गैडावा नगरपालिकाको मुख्य व्यापारिक तथा शैक्षिक सडकको।
मान्य सदस्य दीपक राज बोहरा।
सम्माननीय सभामुख महोदय, पहिले त म आज शून्य समयकै विषयमा कुरा राख्न चाहन्छु। सन् 1960को दशकमा भारतबाट सुरु भएको जस्तो लाग्छ मलाई। 1960को दशकमा शून्य समय तत्कालीन भारतमा सभा सुरु हुनुभन्दा एक घन्टा अगाडि सांसदहरूले आफ्नो विषयमा, आफ्ना निर्वाचन क्षेत्र समसामयिक विषयमा कुरा राख्ने गर्थे। त्यो भनेको त्यति बेला सूचनाको युग थिएन। 60-65 वर्ष अगाडिको शून्य समयलाई हामी आज पनि निरन्तरता दिइरहेका छौँ। सभा सुरु हुन कार्यसूचीमा जान कम्तीमा 3 घन्टा 4 घन्टा जसो लाग्ने गर्छ अनि कोरम पुगेन भन्ने चिजहरू आउँछ। सभालाई सभ्य बनाऊ, सभालाई जनताको पक्षमा काम गर्ने बनाऊ। सूचना होइन, सूचना आजको सामाजिक सञ्जालको टेक्नोलोजी यो एआईमा 1 मिनटमा संसारभरि सूचना पुगाउन सकिन्छ। त्यो भनेको हामीले सदनमा गर्नुपर्ने कामहरू, विधेयकमाथिका दफावार छलफल, नीतिगत निर्णयहरू, अनुगमनहरू, सांसद भनेको सांसद जस्तो बनाऊ, सूचना दिने नभएर जनताको काम गर्ने थलो बनाऊ। सदनमा उठेका विषयहरू सरकारको ध्यान आकर्षण गरौँ। धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य धर्मराज केसी।
सम्मानीय सभामुख महोदय, लमजुङवासीको एउटा गम्भीर चासो र चिन्ता रहेको लमजुङको लाइफलाइन मानिने मध्य पहाडी लोकमार्ग पाउँदी बेसीसर मनाङ, सोती पसल कुञ्चा सुन्दर बजार, उदिपुर चिती हिले, बोराङखोला पातले लगायत धेरै सडकहरू वर्षौंदेखि निर्माण र स्तरोन्नतिको पर्खाइमा छन्। विशेष गरी मुख्य सडकहरूको स्पष्ट मापदण्ड निश्चित नहुँदा कतै काम रोकिएको छ त कतै घर जग्गाको अन्यलता छ भने कतै सडक बने पनि मापदण्डको त्रास कायमै छ। यी सडकहरूको निश्चित मापदण्ड र क्षेत्राधिकार तत्काल निर्धारण गरी नेपाल राजपत्रमा प्रकाशित गरियोस्। नागरिकको निजी सम्पत्तिको सुरक्षा र क्षतिपूर्तिको व्यवस्थाबारे स्पष्ट पारी सोही अनुसार निर्माण कार्य तत्काल अघि बढाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै लमजुङको मात्र नभई राष्ट्रकै गौरवमय इतिहास बोकेको लमजुङ दरबारको पुनर्निर्माण पनि वर्षौंदेखि ढिलासुस्ती भएको छ। आगामी चैते दशैंको मेलामा यी ऐतिहासिक सम्पदाको पुनर्निर्माण सम्पन्न हुने गरी आवश्यक स्रोत साधन तत्काल सुनिश्चित गरियोस् भनी म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, यो हाम्रो पूर्वी पहाडको समस्या र पहाडतिरको सबैतिरको समस्या आज स्वास्थ्यमा केही समस्या भयो भने ठुलो अस्पतालहरूतिर जानको लागि बाध्य जनताहरू हुनुहुन्छ। हिजो बिहान मात्रै भोजपुरको छिनामखुको आशादेवी राईले मलाई फोन गर्नुभयो। मैले मेरो श्रीमानलाई बीपी कोइराला धरानमा लिएको छु, यहाँ आइसियु पाएन भनिसकेपछि त्यहाँ रिक्वेस्टहरू गर्दाखेरि पनि आइसियु पाएन। आइसियु नपाइसकेपछि विराटनगर नोबेल अस्पताल पुगेर बिरामी आफै हिँडेर पुगिसकिसके पछाडि उहाँको देहान्त भयो। हामी यो विषयमा म ध्यान आकर्षण सरकारलाई गराउन चाहन्छु। कहिलेसम्म हिजोकै सिटहरूलाई रोकेर त्यहाँको पदाधिकारीहरूले बस्नुपर्ने, कतिजना रेक्टर
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको गाईघाट, कटारी र मुर्कुचीको टाउन प्लानिङ समस्याबारे ध्यान आकर्षण गराउन चाहन्छु। 2021-22देखि 29 सालसम्म जिल्ला पञ्चायत मातहत रहने गरी बजार व्यवस्थापन गर्न उक्त क्षेत्रमा जग्गा एकीकरण गरी टाउन प्लानिङ गरी घडेरीको मूल्य समेत भुक्तानी लिई बिक्री गरिएको र भोगचलन हुँदै आएको मध्ये रजिस्ट्रेसन दस्तुर बाहेक तत्कालीन जिल्ला पञ्चायत लगायतमा अतिरिक्त 8% शुल्क तिर्नुपर्ने, पालो पर्खनुपर्ने अंशबन्डाको कारण गाईघाटमा 125, कटारीमा 104 र मुर्कुची बजारमा 54 गरी जम्मा 283 घर घडेरीको रजिस्ट्रेसन पास हुन बाँकी रहेको छ। तत्कालीन जिल्ला पञ्चायतपछि जीविसलाई हक हस्तान्तरण भएको, 58 सालपछि द्वन्द्वका कारण स्थानीय निकाय विघटन भएको, तत्पश्चातको जिससलाई जग्गा पास गर्ने अधिकार क्षेत्र नभएको र सङ्घीयतापछि जिससमा त्यो व्यवस्था नहुँदा 283 घर परिवारको बिचल्ली भएको छ। छुट दर्ता समितिका अध्यक्ष भीमचन्द्र राई तथा सचिव अमृत कुमार पौडेल पीडितका तर्फबाट सम्बन्धित निकायमा 20 वर्षदेखि धाइराखे पनि।
मान्य सदस्य नरेन्द्र शाह कलुवार।
सम्माननीय सभामुख महोदय, बज्जिका हमनी सबके मातृभाषा है। आई हम अपन क्षेत्र के जनता के दुगो गंभीर समस्या सम्मानित सदन मार्फत सरकार के समक्ष राखेला चाहै छी। पहिलका समस्या ग्यास। जनता पैसा लेके ग्यास खोज रहल है, लेकिन बाजार में ग्यास न मिलै छै। अभाव आ कालोबजारी रोके के तुरंत सहज आ नियमित आपूर्ति कराबे के पड़लै। दोसरका समस्या मल खाद। कृषि प्रधान देश में किसान मल खाद खातिर जगह जगह भटक रहल है। समय पर न खाद मिलै छै न अपन उपज के दाम। जनता भाषण आ आश्वासन सुन सुन के थाक चुकल है। न खाद, न सिंचाई, न पिए के पानी, केना चलतै किसान सबके जिंदगानी कह के हम अपना क्षेत्र के।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, म आज सर्लाहीस्थित सागरनाथ वन विकास परियोजनाको गम्भीर अवस्थाप्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विक्रमसम्म 2035 सालमा स्थापित करिब 13,512 हेक्टरमा फैलिएको यो परियोजना देशलाई काठमा उत्पादनमा आत्मनिर्भर बनाउने, वन पैदावारको आपूर्ति बढाउने र राज्यलाई ठुलो राजस्व दिन महत्त्वपूर्ण राष्ट्रिय सम्पत्ति हो। तर विडम्बना यो राष्ट्रिय सम्पत्तिको दोहन भइरहेको छ। सचिव स्तरको प्रमुखको दरबन्दी हुँदाहुँदै करिब 24 महिनादेखि पद रिक्त छ। बहुमूल्य काठको अवैध कटानी तस्करी बढिरहेको छ। काटेर राखेको काठ समेत बिक्री हुन नसकेको अवस्था छ र कर्मचारीले लामो समयदेखि तलब पनि पाएका छैनन्। त्यसैले म यो सदन मार्फत म सरकारसँग, वन मन्त्रीज्यूसँग आग्रह गर्दछु, तत्काल नेतृत्व नियुक्त गरियोस्, अनियमितताको निष्पक्ष छानबिन होस्, कर्मचारीको बक्यौता तलब भुक्तानी गरियोस् र परियोजनाको उत्पादन व्यवस्थापन र राजस्व क्षमता बढाउने स्पष्ट दीर्घकालीन कार्ययोजना।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि झापाको बुद्ध शान्तिका एक विद्यार्थी र अर्जुनधाराका एक युवकले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। केवल एन्टिभेनम उपलब्ध गराएर मात्र सर्पदंशको उपचार हुँदैन सभामुख महोदय। सर्पको टोकाइबाट गम्भीर भएका बिरामीलाई सर्पदंश उपचार केन्द्रमै आवश्यक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षा उपकरणहरू अनिवार्य चाहिन्छ। सरकारी तथ्याङ्क अनुसार 2016देखि 26सम्म नेपालमा सर्पदंशका 1678 घटनाहरू दर्ता भइसकेका छन् भने यो वर्षको 14 अप्रिलदेखि 4 अगस्तसम्म 57 जनाको सर्पकै टोकाइबाट मृत्यु भइसकेको छ। त्यसैले सभामुख महोदय, देशभरिका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्रै होइन, क्षमता मूल्याङ्कन गरियोस्, आवश्यक पूर्वाधार उपकरण र विशेषज्ञ जनशक्ति सुनिश्चित गर्ने ठोस कार्ययोजना अगाडि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, इलाम राजदली सडकको वैकल्पिक सडक सिमलगोलाई सडक, जोगमाई खोलामा बेली ब्रिज, माई नगरपालिकामा माई खोला, लोधिया खोलाले गरेको खेतीयोग्य जमिनको कटान बारे यस सम्बन्धित सदनमा मैले बारम्बार उठाएको छु, तर सुनवाई भएको छैन। अर्कोतर्फ सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 मा पर्ने श्रीलङ्का टापु स्थित सप्तकोशी नदीले पश्चिमतर्फको भूभाग तीव्र रूपमा कटान गरेको छ। बस्तीतर्फको भूभाग कटान गर्दा स्थानीय सयौं परिवार जोखिममा छन्। यदि उक्त कटानलाई रोक्न सकिएन भने सुनसरी जिल्लामा पर्ने श्रीलङ्का टापु, उदयपुर जिल्ला, बेलका नगरपालिकाका बस्तीहरू, त्यस्तै सप्तरीको कलङ्कालिनी, हनुमान नगर नगरपालिका, कोलारी तिल्लाठी र छिन्नमस्त नगरपालिकामा पर्ने दर्जनौँ बस्तीहरू डुबानमा पर्ने जोखिममा छ। जनताले हारगुहार गरिरहेका छन्। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य नीता घतानी।
सम्माननीय सभामुख महोदय, गत भदौ 24 गते अदृश्य शक्तिको नेतृत्वमा देशका राज्य संरचना र निजी सम्पत्तिमा आगजनी भइरहँदा जलिरहेको सम्मानित संसद भवन अगाडि उभिएर अमन प्रताप अधिकारीले देखिस् तेरो देश सकियो, तेरो राज्य सकियो भन्दै अश्लील तथा आपत्तिजनक अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएको थियो। आज त्यही देशद्रोहीको छोरीलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य नियुक्ति गरिएको छ। नेपोबिबीलाई बधाई दिन चाहन्छु। सभामुख महोदय, सरकारले नियुक्ति गरेको हो कि सिंहदरबारको आगोको पुरस्कार दिएको हो? त्यस दिन आगो तापेर रमाउनेहरू केही आज यहीँ कतै हुनुहुन्छ।
सरकारलाई मेरो आग्रह छ, बाँकीलाई पनि पालै पालो विभिन्न सरकारी पदमा नियुक्ति दिएर सम्मान गरियोस्। आगो ताप्नेहरूको सूची बनाइयोस्, कोही छुट्न नदिनुहोस्, सबैलाई पद बाँड्नुहोस्। अन्त्यमा सभामुख महोदय, प्रमाणसहितको अपराधीलाई सम्मान कि यही हो नयाँ सुशासन? धन्यवाद।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्मान्य सभामुख महोदय, मधेसमा पानीको सतह 3 मिटरसम्म घटेको छ, जसको मुख्य कारण चुरे दोहन हो। जमिन सुक्खा भएको छ, खेतबारीमा चिरा परेको छ, साथै अन्नदाता कृषकहरूको मनमा पनि चिरा परेको छ। अन्नको भण्डार भनेर तराई प्रदेशलाई चिनाइन्थ्यो, तर अन्नको भण्डार रित्तिएको छ। जीविकोपार्जनको मुख्य पेसा कृषि रहेको कृषकहरू निराश छन्, दुखी छन् र चिन्तामा छन्, भन्छन् अब परिवार कसरी पाल्ने। पानीको हाहाकार छ, सिँचाइ छैन, मलको सहज उपलब्धता छैन, बोर्डिङ गरिएको छ, विद्युत नै हुँदैन। राज्यको कृषि अनुदान कहाँ र कसले लुकाएको छ? कृषि मन्त्रीको अनुगमन कार्यालय र कर्मचारीमा सीमित भयो, कृषकको पीडा सुन्ने फुर्सद नै भएन। अन्न र अन्नदाता रोयो भने राज्यलाई रुवाउँछ। सबै पक्ष सचेत हुन आग्रह गर्दछु। कृषि क्षेत्रलाई किन उपेक्षा र अपहेलना गरिएको छ? कृषकलाई जवाब चाहियो। धन्यवाद।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, दसैँ तिहार जस्ता ठुला चाडपर्व नजिकिँदै गर्दा बजारमा चिनीको चरम अभाव सिर्जना गरिएको छ भने मूल्य प्रति केजी 120 रुपैयाँसम्म पुर्याइएको छ। उपभोक्तामाथि सिधा लुट गरिएको छ। उद्योगीहरूसँग जेठ महिनासम्म 1,08,000 टन चिनी मौजदा रहेको तथ्याङ्क थियो, तर अहिले भदौमा आइपुग्दा बजारमा चिनी सकिएको बहाना बनाइँदैछ। यति छिटो अभाव 1 लाख टनभन्दा बढी चिनी कसरी खपत भयो? उद्योगी र व्यापारीहरू एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छन्, तर यसको प्रत्यक्ष मार आम उपभोक्तामा परिरहेको छ। यो स्वाभाविक अभाव होइन, कृत्रिम अभाव हो। कालोबजारी।
मान्य सदस्य पारस मणि गेलाल।
सम्माननीय सभामुख महोदय, मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनिला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्। जनताले भन्न थालेका छन्, अनुहार फेरि।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत बुढानीलकण्ठ नगरपालिका 8 मा रहेको 77 रोपनी 12 आना सरकारी जग्गाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 2070 जेठ 31 गतेको मन्त्री परिषद निर्णयबाट उक्त जग्गा मार्क्सीय गुरुकुललाई उपलब्ध गराइएको सार्वजनिक विवरण छ। तर आजसम्म यसको कानुनी अवस्था, भोगाधिकार, प्रयोगको उद्देश्य र हालको संरचनाबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। सरकारी जग्गा कुनै व्यक्ति वा संस्थाको निजी सम्पत्ति होइन, यो नागरिकको सम्पत्ति हो। उक्त जग्गालाई बालबालिका, महिला र ज्येष्ठ नागरिकका लागि सार्वजनिक पार्क, ध्यान तथा योग केन्द्र, व्यायामका उपकरण सहितको खुला सार्वजनिक स्थलका रूपमा विकास गरियोस्। यसले सामाजिक सद्भाव र सामुदायिक एकता बढाउनका साथै व्यक्ति र समग्र समाजको मानसिक स्वास्थ्य सुधारमा योगदान पुर्याउनेछ। घरभित्र उकुस मुकुस भएर गुम्सिएर बस्नुपर्ने अवस्थामा नागरिकलाई घर बाहिर निस्केर प्रकृति, समुदाय र बाहिरी संसारसँग घुलमिल हुने वातावरण सिर्जना गर्न पनि यस्ता सार्वजनिक स्थल आवश्यक छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
सम्माननीय सभामुख महोदय, सुनसरी सिराहा लगायत मधेसमा भएका दुखद घटनामा जीवन गुमाउने सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म स्वयं यो देशको अन्नदाताको छोरा हुँ। सभामुख महोदय, किसानका समस्या मैले मेरै आँगनमा देखेको छु। कैयौँ दिन लाइन बस्दा पनि मल नपाएर रितै हात फर्केका किसानका मलिन अनुहार र सिँचाइ अभावमा सुक्दै गएका धानका खेतले मलाई दुखित बनाएको छ। रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानका उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको समर्थन मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्। धन्यवाद।
मान्य सदस्य पूनम कुमारी अग्रवाल।
सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विगत 4 वर्ष अगाडि उद्घाटन भई सुचारू भएको तर नियमित रूपमा सञ्चालन हुन नसकेकोले यस क्षेत्रका लगानीकर्ताहरू जसले विमानस्थललाई नै आधार मानेर लगानी गरेका थिए आज टाट पल्टिने अवस्थामा पुगेका छन्। राज्यप्रति ठुलो आशा र भरोसा बोकेका लगानीकर्ता मानसिक समस्याबाट गुज्रिरहेका छन्। सम्माननीय सभामुख महोदय, यस क्षेत्रको आर्थिक र आध्यात्मिक पर्यटनसँगै बुद्ध सर्किटलाई आधार मानी बनाइएको विमानस्थल दिन प्रतिदिन जीर्ण अवस्थामा पुगिरहेको छ। राज्यमाथि पनि आर्थिक भार बढ्दो छ। अझ आर्थिक वर्ष 2083 र 84 को बजेटले निजी क्षेत्रसँगको सहकार्यमा सुचारू गर्ने भनेर समेटेको छ। तसर्थ गौतम बुद्ध विमानस्थल चाँडोभन्दा चाँडो नियमित रूपमा सुचारू गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, आज म दूरदराजका गाउँघरबाट त्यहाँ रहनुभएका नागरिकहरूको शिक्षा अनि स्कुल सम्बन्धी केही जनगुनासोहरू लिएर आएको छु। गाउँघरका अधिकांश स्कुलहरूमा स्कुल भवन, कक्षा कोठा, टोयलेट, आइसिटी ल्याब जस्ता भौतिक संरचनाहरू कमी हुनुको साथै नियमित विद्युत प्रसारण र उचित नेटवर्क टावरहरूको व्यवस्थापन र स्तर उन्नति नभएकोले विद्यार्थीहरूले इन्टरनेटबाट शिक्षा लिन र सूचना आदान प्रदान गर्नसम्म समस्या खप्नु परिरहेको छ। त्यस्तै गरेर शैक्षिक सुधारको लागि अनिवार्य शिक्षक शिक्षिकाहरूले सरुवा बढुवासँगै तलब वृद्धि र प्रत्येक 2-3 वर्षमा अपग्रेडिङ ट्रेनिङ गर्नुपर्ने साथै अनिवार्य परीक्षा दिनुपर्ने र शिक्षक शिक्षिकाहरू हाजिर नभए तलब नपाउने जस्ता नीति नियमहरू ल्याई कडा रूपमा कार्यान्वयन नगरेसम्म विद्यार्थीहरूले सामुदायिक विद्यालयहरू छाड्ने क्रम चाहिँ बढ्दो देखिन्छ। तसर्थ
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, कुनै समय नेपालको औद्योगिक गौरव बनेको हेटौँडा सिमेन्ट उद्योग आज आफ्नै अस्तित्व जोगाउने सङ्घर्षमा छ। मेसिन छन्, चुनढुङ्गाको आफ्नै खानी छ, दक्ष जनशक्ति छन्, बजार पनि छ, तर उद्योग उत्पादन बन्द छ। सम्माननीय सभामुख महोदय, त्यहाँ कार्यरत कर्मचारीले एक वर्षदेखि तलब पाएका छैनन्, ऋण लिन सक्ने कुनै ठाउँ बाँकी छैन। बालबच्चाको स्कुल शुल्क तिर्न नसकेर धेरै परिवार पीडामा छन्। उत्पादनको प्रतीक्षामा रहेका 75 जना कर्मचारीमध्ये 3-4 जना यो संसारबाट बिदा भइसक्नुभयो, तर उहाँहरूले जीवनभरिको पसिनाको प्रतिफल अझै पाउन सक्नु भएको छैन। यो केवल आर्थिक समस्या होइन, राज्यको ढिला सुस्तीले सिर्जना गरेको मानवीय सङ्कट हो। यदि सरकारसँग इच्छा शक्ति छ भने हेटौँडा सिमेन्ट सञ्चालन गर्न कुनै असम्भव छैन। तसर्थ म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दक्ष व्यवस्थापन टोली खटाई आवश्यक बजेट सुनिश्चित गर्दै बक्यौता दायित्व व्यवस्थापन गर्दै उद्योग अविलम्ब सञ्चालन गर्न जोरदार आग्रह गर्दछु।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, आज खेललाई विश्वमै सफ्ट पावर यानि सौम्य शक्तिको रूपमा मान्न थालिएको छ। खेलले नेपाललाई विश्वमञ्चमा जोडिरहेकै छ। खेल फेरि एआईले होइन, खेलाडीले नै खेल्ने हो, पदक उनीहरूले नै ल्याउने हो। तर पदक र प्रतिष्ठाका लागि खेलिरहेका खेलाडीको हालत आशिष राईको जस्तो भयो भने के होला? मेरो गृहनगर इटरीका राष्ट्रिय फुटबल खेलाडी आशिष राई फागुन 3 गते दशरथ रङ्गशालामा गम्भीर घाइते भए। उनको खुट्टामा मल्टिपल फ्र्याक्चर भयो। हाल उनी थाइल्यान्डमा उपचार गरिरहेका छन्। विडम्बना, आर्थिक अभावका कारण उपचारमा समस्या आएपछि उनको परिवार विक्षिप्त छन्। म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, आशिष राईको उपचारको जिम्मा सरकारले लिएर एउटा सन्देश दियोस् र भनोस्, देशको लागि तिमी खेल, तिम्रो दुःखमा सरकार छ। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, सरकार सुकुम्बासीलाई धनी पूर्जा वितरणमा जोडतोडका साथ लागिरहँदा बिर्तामोड 10 सहित मेरो क्षेत्र झापा 3 का सोझा सिधा नागरिकलाई सुकुम्बासी बनाउने गिरोह सक्रिय छ। आर्थिक रूपमा समस्यामा परेका नागरिकको जग्गा दृष्टिबन्धक राखी श्रृङ्खलाबद्ध बेचबिखन गर्दै सर्वसाधारणलाई घर न घाटको बनाउने गिरोह सङ्गठित रूपमा देशैभर लागि परेको छ। धितो राखेको जग्गा धनीलाई थाहै नदिई अर्कैको नाममा नामसारी गर्ने मात्र होइन, सम्पर्कसम्म हुन नसक्ने व्यक्तिलाई बेचिदिने तथा बैङ्कमा राखेर ठुलो रकम निकाल्ने प्रवृत्ति बढ्दो छ, जसका कारण सोझा नागरिक गम्भीर आर्थिक अपराधको चक्रव्यूहमा पर्ने गरेका छन्। यो अपराधमा विभिन्न गिरोह, भूमाफिया, सरकारी निकाय र बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका देखिन्छ। अत यसलाई गम्भीर अपराधका रूपमा व्याख्या गरी संलग्नहरूलाई कानुनी दायरामा ल्याई सबै पीडितलाई न्याय दिलाउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सरकारलाई मेरो सरल प्रश्न छ, नागरिकलाई चिन्न सरकारलाई यति धेरै कागज किन चाहिन्छ? आफ्नै देशमा आफ्नो पहिचान प्रमाणित गर्न नागरिकले कति पटक प्रमाण दिनुपर्ने हो? राज्यसँग नागरिकको विवरण छैन कि राज्य आफ्नै प्रणालीमाथि विश्वास गर्दैन? नागरिकता राष्ट्रिय परिचय पत्र छ, राहदानी छ, लाइसेन्स छ, तर पनि यी मध्येमा एउटाले पुग्दैन। सरकारी कार्यालयमा पुग्यो कि फेरि अर्को प्रमाण खोजिन्छ। सरकारी कार्यालयमा पुग्दा लाग्छ नागरिकसँग परिचय पत्र होइन, परिचय पत्रको परिवारै साथमा ल्याउनु पर्ने रहेछ। एउटै नागरिक चारवटा परिचय पत्र, तर सरकारको विश्वास चाहिँ शून्य। यो कस्तो डिजिटल सरकार हो जहाँ नागरिकको विवरण कम्प्युटरमा होइन, नागरिककै झोलामा खोजिन्छ। सरकारसँग प्रविधि छ भने प्रयोग गरोस्। नागरिकता देखाएपछि नागरिकता नम्बर फेरि खोज्न नलगाओस्। राष्ट्रिय परिचय पत्र छ भने फेरि त्यही विवरणको कागज नमागोस्। त्यसैले सभामुख
मान्य सदस्य प्रदीप विष्ट।
सम्माननीय सभामुख महोदय, म काठमाडौँको सांसदको हैसियतले पछिल्लो दिनमा ग्यासको समस्याबारे मैले अनुगमन गरिरहेको छु। देशमा साँच्चीकै ग्यासको अभाव हो कि अभावको नाममा त्रास फैलाउने काम भइरहेको छ। सरकार रात दिन खटिरहेको छ। नेपाल आइन निगमले काठमाडौँमा शनिबार मात्रै 5 स्थानबाट 6802 सिलिन्डर बिक्री गरेको तथ्य छ। हिजो पनि किर्तिपुर, चन्द्रागिरी लगायत काठमाडौँको 7वटा स्थानबाट प्रत्यक्ष रूपमा ग्यास वितरण गरेको देखिन्छ। ग्यास वितरण भइरहेको छ, तर उपभोक्तालाई सिलिन्डरको कम्पनी फरक भयो भनेर ग्यास नदिने गरिएको पाइयो। ग्यासको पैसा तिर्ने उपभोक्तालाई सिलिन्डरको ब्रान्डको नाममा दिनभर लाइनमा राखेर रित्तै फर्काउने अवस्था अवश्य अन्त्य गरियोस्। त्यसैले सरकारलाई आग्रह होइन, स्पष्ट निर्देशन गर्न माग गर्दछु। सम्पूर्ण ग्यास उद्योग वितरक र डिपोलाई तत्काल कडा निर्देशन दियोस्। उपलब्ध ग्यास उपभोक्तासम्म पुग्न कुनै कृत्रिम अवरोध सिर्जना गर्न नदियोस्। सरकारले गरिरहेको काममाथि जनताको विश्वास पनि देखिनु पर्दछ। अभाव छ भने तथ्य सार्वजनिक गरौँ, अभाव छैन भने भ्रम फैलाउनेलाई रोकौँ। अन्तमा ग्यास जनताको आवश्यकता हो, कसैको ब्रान्डको विशेषाधिकार होइन। धन्यवाद।
मान्य सदस्य प्रभा कार्की।
सम्माननीय सभामुख महोदय, एक अमेरिकी राइटर मार्क ट्वेनको एकदमै चर्चित भनाइ छ, सत्यले जुत्ता लगाउँदासम्म असत्यले आधा दुनियाँ घुमिसकेको हुन्छ। आज सामाजिक सञ्जालको दुरुपयोग र भाइरल खेतीका नाममा ठ्याक्कै यही भइरहेको छ। यस्ता असत्य भ्रामक सूचनाका कारण हाम्रो समाजमा भ्रम, अशान्ति फैलिरहेको छ। राज्यका संयन्त्रहरूप्रति अविश्वास जस्ता गम्भीर समस्याहरू सृजना भइरहेको छ। सही सूचना नागरिकको मौलिक अधिकार हो, यसको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसैले मेरो सरकारसँग एउटै माग छ, सरकारले द्रुत सूचना प्रवाह, उच्च डिजिटल साक्षरता, पारदर्शी नियमनलाई राष्ट्रिय प्राथमिकतामा राखोस्। साथसाथै हामी सबै एकजुट भई यो दुष्प्रचारको चक्रलाई तोड्न अघि बढौँ। धन्यवाद।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, मिति 2083 साल साउन 30 गतेको अविरल वर्षापछि आएको बाढी पहिरोबाट जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ तथा आसपासका क्षेत्रमा भएको मानवीय क्षतिप्रति सदनको गम्भीर ध्यानाकर्षण गराउँदछु। यस घटनामा उमासिंह खत्री, रति खत्री, भीमबहादुर कार्की र उपचारका क्रममा केदार कार्की गरी 4 जनाको दुखद निधन भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। त्यस्तै 11 जना घाइते हुनुभएको छ, विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, दुर्गम क्षेत्रमा विपद पर्दा उद्धार, उपचार र राहत देखिने चुनौतीलाई यस घटनाले पुनः जागरण गरेको छ। विपदको समयमा सरकार, स्थानीय तह, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीबाट भइरहेको उद्धार, उपचार र राहत प्रयासप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। साथै हस्, धन्यवाद।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, स्थानीय तहको प्रशासनिक तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन 2049 अन्तर्गत स्थापित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान आज सरकारको उदासीनताका कारण अस्तित्वकै सङ्कटमा छ। विक्रम सम्वत 2009 देखिको ऐतिहासिक योगदान र संस्थागत ज्ञान बोकेको यस निकायलाई सरकारले 100 दिने कार्यसूचीमा खारेज गर्ने त भन्यो, तर न त कुनै कानुनी आधार दियो, न त चालु आर्थिक वर्षमा बजेट नै सुनिश्चित गर्यो। बजेटको अभावमा अहिले प्रतिष्ठान सम्पूर्ण तालिम र अनुसन्धानका कार्यक्रमहरू ठप्प छन्। सरकारलाई मेरो प्रश्न छ, दशकौँ अनुभव र जनशक्तिलाई समाप्त पारेर स्थानीय तहको क्षमता विकास आखिर कसरी सम्भव छ? तसर्थ सरकारले कि त खारेजीको स्पष्ट कानुनी प्रक्रिया र विकल्प सार्वजनिक गरोस्, अन्यथा तत्काल आवश्यक बजेट व्यवस्था गरी प्रतिष्ठानलाई स्वायत्त र परिणाममुखी ढङ्गले सञ्चालन गरोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य प्रशान्त उप्रेती।
अहिले उजाड छ गाउँको बाटो, सपनामा आमा खोज्दै हिँडिरहेको टुरो बालक झैँ अहिले अल्पत्र छ गाउँको बाटो। अविराम अभावको आँसुले कुल्चेर अहिले हिलामे छ गाउँको बाटो। टेकेर जानेहरूले बिर्सेपछि नआएपछि फर्किएर प्रिय पैतालाहरू अहिले उदास छ गाउँको बाटो। गुज्रदै गएपछि तम्सुको म्याद परदेश गएको छोराहरूको सम्झनामा चिठी लेखिरहेको पिता झैँ अहिले व्याकुल छ गाउँको बाटो। युगदेखि यसरी नै घिसार्दै घिसार्दै आफ्नो नियति हिँडिरहेको छ गाउँको बाटो। यहीँबाट कति पुगे राजधानीमा मन्त्री हुन, प्रधानमन्त्री हुन, कोही योजना आयोगको अध्यक्ष भए, कोही इन्जिनियर भए, कोही डाक्टर भए, तर अहिले पनि किन उस्तै जीर्ण छ गाउँको बाटो। सम्माननीय सभामुख महोदय, सम्भवतः यो कवि मौन आवाजको यो कविताले मेरो क्षेत्रको बाटोको मात्र नभइकन यहाँ रहनुभएका थुप्रै अन्य प्रतिनिधि सभाका सदस्यज्यूहरूको पनि सडकको बारेमा बोल्दछ। सडकको अवस्था पछिल्लो समय मेरो निर्वाचन क्षेत्र मकवानपुर क्षेत्र नम्बर 2 मा एकदमै जीर्ण छ। एम्बुलेन्स लगायत अन्य तरकारी बोक्ने गाडीहरू पनि चल्न नसक्ने अवस्था छ। सरकारले ध्यान दियोस्।
मान्य सदस्य प्रेमबहादुर बायक।
सम्माननीय सभामुख महोदय, आज एकातिर देश युवाविहीन हुने अवस्थामा पुगेको छ भने अर्कातिर यही देशमा रहेर केही गर्छु भन्ने श्रमशक्ति गम्भीर चुनौतीको सामना गरिरहेको छ। श्रमिकको हितमा बोल्दा बोल्दै एक थरी मजदुर नेता मालिक बनिसक्दा वास्तविक मजदुर र श्रमिकका समस्या आज पनि जिउका तिउँ रहेका छन्। नेपालको श्रम बजार ओगटेको अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीको ठूलो हिस्सा छ। विद्यालयबाट उच्च शिक्षा आर्जन गरे पनि शिक्षा अनुसारको रोजगारी पाउन नसक्दा युवाहरू विदेश पलायन हुने अवस्था बढ्दो छ। सभामुख महोदय, रोजगारीको सुनिश्चितता नभए पनि आज श्रमिकहरू अनौपचारिक क्षेत्रमा श्रम गर्न बाध्य भएका छन्, जहाँ श्रम छनौट होइन, बाध्यात्मक रोजाइ हुन पुगेको छ। 2076 साउन 1 देखि सबै श्रमिकहरूको यो हकमा योगदानमा आधारित सामाजिक सुरक्षा लागू गरियो। कामदारलाई न्यूनतम 19,550 रुपियाँ मासिक पारिश्रमिक दिने सरकारले घोषणा गर्यो, तर यसको कार्यान्वयन पक्ष कमजोर हुँदा कानुन कागजमै सीमित हुन पुगेको छ। सम्माननीय सभामुखज्यू मार्फत सरकारको श्रमिकको रोजगारीको सुरक्षा र न्यूनतम रोजगारको सुनिश्चितता गरोस् भनेर गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारमा रोमानिया गएका करिब 35,000 नेपालीहरू आज गम्भीर सङ्कटमा रहेको बारे यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। रोमानियामा नेपाली दूतावास र श्रम सहचारी नहुँदा त्यहाँ कार्यरत नेपालीहरूले ठुलो शास्ति खेप्नु परेको छ। सरकारले कूटनीतिक पहल नगर्दा खास गरी फुड डेलिभरी र बाइक राइडरका रूपमा कार्यरत नेपाली युवाहरू रोजगारी सङ्कटमा परेको छ। त्यहाँ अन्य देशका नागरिकलाई उनीहरूकै लाइसेन्स र अन्तर्राष्ट्रिय ड्राइभिङ पर्मिटका आधारमा काम गर्न दिएको छ, तर नेपालीहरूलाई नेपाली लाइसेन्सको मान्यता नभएको भन्दै धरपकड भइरहेकोले लाखौँ रकम लगानी गरी रोमानिया गएका नेपालीहरू गम्भीर सङ्कटमा रहेको त्यहाँ रहेका मोरङ लेटाङका अवतार राईले बताउनु भएको छ। सभामुख महोदय, म नेपाल सरकार र सम्बन्धित मन्त्रालयलाई तत्काल कूटनीतिक वार्ता गरी समस्या समाधान गर्न र दूतावास श्रम सहचारीको व्यवस्था गर्न गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।